हेलो साथीहरू, तपाईहरु नि सोलु हाइड्रो पावरको आइपिओ सोलुवासी हुनुहुन्छ र आइपिओ भर्न चाहनुहुन्छ र यस्तो फर्म चाहिँ भेट्टाउनु भयो तर भर्नलाई आइरहेको छैन भने तपाईहरुलाई आज म यहाँ भरेर सिकाउँदैछु। एकचोटि मजाले हेर्नु होला। तपाईहरु कन्फ्युज हुनुहुन्छ भने केही सहयोग हुन्छ भनेर मैले यो भिडियो बनाउन लागिरहेको छु। तपाईहरु इच्छुकले हेर्नु होला। यो चाहिँ हाम्रो फर्म रहेको छ र यहाँनिर चाहिँ आफ्नो फोटो टाल्ने अनि यहाँ कोड नम्बरमा चाहिँ 3टा 1 1 1 लेख्ने। यो चाहिँ हामीले काठमाडौँबाट भर्न लागेको र काठमाडौँबाट भर्दाखेरि चाहिँ यस्तो फर्म पाएका छौँ हामीले। र हामीले चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्कमा गएर यो फर्म ल्याएको छौँ र भर्ने तरिका चाहिँ यस्तो छ। यहाँ डिपिआइडी र क्लाइन्ट आइडी भनेर यहाँ लेखिदिएको छ। यो चाहिँ कहाँ हुन्छ भनेदेखि यो चाहिँ मेरो सेयरको मोबाइलबाट पनि हेर्न सक्नुहुन्छ र कम्प्युटरबाट पनि सेमै हो। यहाँबाट MERO मेरो गरेर मेरो सेयरमा यहाँ आफ्नो आइडी पासवर्ड हालेर चाहिँ त्यसपछि यहाँ तपाईँहरू माई डिटेल्समा गएर हेर्नुभयो भने चाहिँ यहाँ BOID भनेर देखाउँछ। यहाँ मजाले यहाँनिर BOID यो नम्बरलाई चाहिँ यहाँनिर मेलैले यहाँदेखि यहाँ 16वटा र 16वटा सिरियलले लेखिदिने, यस्तो तरिकाले भरिदिने। र यहाँ हामी चाहिँ यहाँदेखि म पढेर सुनाउँछु। महाशय, त्यस कम्पनीको मिति 2082 7 24 गते नेपाल धितो पत्र बोर्डबाट स्वीकृत विवरण पत्रको शर्तको अधीनमा रही रु 100 अङ्कित दरको सेयर किता चाहिँ हामीले यहाँ कति किता भर्ने भनेर चाहिँ यहाँ लेख्ने हो। हामी चाहिँ यसपालि 1000 किता भर्न लागिरहेछौँ। हजार किता यहाँ 1000 लेख्ने। त्यसपछि खरिद गर्न इच्छुक भएकोले प्रति सेयर रु 100 को दरले रु 1 लाख भर्न लागिरहेछौँ र 1 10 100 हजार 10 हजार लाख 1 लाख होइन 800 रुपियाँ 1 लाख मात्र लेख्ने। त्यसपछि यहाँ मुनि रहेको छ माग गरेको सङ्ख्या चाहिँ हामीले कति किता माग गरेको त्यो किताको सङ्ख्या लेख्ने हो। यहाँ चाहिँ 1000 लेखिदिनु भयो हुन्छ। आफूले कति किता भर्न चाहनुहुन्छ त्यति नै लेख्नु होला। र सेयर बापत जम्मा गरेको रकम चाहिँ अब यहाँ 1 10 100 हजार 10 हजार लाख गरी 1 लाख भयो होइन। यहाँ चाहिँ मिति लेखिदिने। अनि रकम बुझाएको कम्पनीको नाम र ठेगाना चाहिँ अब तपाईँहरू कुन ब्याङ्कमा जानुभएको छ र कुनबाट यस फर्म लिनुभएको छ त्यही लेख्नु होला। जस्तै हामी चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्कमा गएको थियौँ र हामी त्यही लेख्छौँ। यस्तो भयो। अनि तपाईँहरूले यहाँ देख्नुहुन्छ चेक खिचिएको बैङ्क वा वित्तीय संस्थाको नाम। यहाँ चाहिँ हामी पनि धेरै कन्फ्युज भएको थियौँ के गर्ने भनेर। र यहाँ चाहिँ तपाईँहरूले कम्पनी के अरे त्यहाँ ब्याङ्कमा पैसा लगेर बुझाउनु भयो भने चाहिँ धेरै सजिलो हुन्छ। यो चेक भन्दाखेरि क्यास चाहिँ धेरै सजिलो हुने भएकोले तपाईँहरू सकेसम्म क्यास लिएर जानुहोस् र क्यास लगेर गएको छ भने चाहिँ त्यहाँ ब्याङ्कमा भाउचर भर्नुपर्छ र त्यहाँ दिएपछि त्यो भाउचरको अङ्क चाहिँ यहाँ लेख्ने हो र त्यही बेला नै थाहा हुन्छ, यहाँ चाहिँ त्यहीँ लेख्ने हो। अनि खाता रहेको ब्याङ्कको वित्तीय संस्थाको नाम, यहाँ चाहिँ आफ्नो खाताको नाम लेख्ने। जस्तै मेरो चाहिँ प्रभु ब्याङ्क छ, जस्तै प्रभु बैङ्क भनेर लेख्ने। अनि यहाँ खाता रहेको बैङ्क वा वित्तीय संस्थाको शाखा, जस्तै चाहिँ यो चाहिँ तपाईँहरूले कुन शाखामा हो भन्ने कुरा थाहा भएन भने चाहिँ तपाईँहरूले मेरो सेयरमै पनि हेर्न सक्नुहुन्छ। जस्तै यहाँ यो ब्याङ्क रिक्वेस्टमा तपाईँहरू जानुभयो भने यहाँनिर देखाउँछ तपाईँको शाखा चाहिँ प्रभु ब्याङ्क लिमिटेड सुकेधारा भनेर मेरो चाहिँ देखाउँछ। तपाईँहरूले पनि यस्तो my bank रिक्वेस्टमा हेर्नुभयो भने यस्तो देखाउँछ। तपाईँको डिपिआइडी यहाँ देखाइरहेछ। अनि तपाईँहरूले यहाँ चाहिँ सुके धारा त्यहाँ कुन छ तपाईँहरूले त्यही लेख्नु होला। अनि खाता नम्बर लेख्नुपर्ने हुन्छ र आफ्नो नाम चाहिँ उसमा इङ्ग्लिसमा लेख्ने हो। यहाँ चाहिँ जस्तै BIBEK MAGAR, तपाईँहरूले एउटा स्पेस छोडेर लेख्नुहोस् आफ्नो नाम लेखिसकेपछि। अनि यहाँ चाहिँ स्थायी ठेगाना वडा नम्बर हामी चाहिँ माप्पेको पऱ्यो, माप्पे 2 हो, 2। यो घर नम्बर तपाईँलाई थाहा छैन नलेख्नु भए पनि हुन्छ। गाउँपालिका चाहिँ माप्य दुधकोसी, माप्य दुधकोसी हो। जिल्ला सोलुखुम्बु, जिल्ला सोलुखुम्बु। अनि सम्पर्क ठेगाना इङ्ग्लिसमा
यो इङ्ग्लिस।
ए हो, यहाँ पनि 2, यहाँ MAPAY माप्य D दु कता बी दुधकोसी। यहाँको सम्पर्क ठेगानामा चाहिँ तपाईँहरूले आफ्नो ठाउँको लेख्नुहोस्, आफ्नो एड्रेस। हाम्रो चाहिँ माप्य दुधकोसी गाउँपालिका वडा नम्बर 2 अँधेरी, अँधेरी हो हाम्रो घर चाहिँ, अँधेरी लेख्यो। अनि तपाईँहरूको नागरिकताको नम्बर, आफ्नो तपाईँहरूले नागरिकताको नम्बर लेख्नु, नागरिकता जारी गरेको स्थान सायद प्रायः सबैको सोलुखुम्बु नै होला। अनि आफ्नो बुबाको नाम, यहाँ बुबाको नाम लेखेपछि यहाँ इङ्ग्लिसमा लेख्नुहोस् उता। अनि आफ्नो बाजेको नाम यहाँ नेपालीमा लेख्ने, अनि यहाँ त्यसपछि बाजेको यहाँ इङ्ग्लिसमा लेख्ने। आफूले विवाह गरेको छ भने आफ्नो श्रीमान वा श्रीमतीको नाम यहाँ लेख्ने, नाबालिगको हकमा यहाँ लेख्ने। यहाँ तपाईँहरू नाबालकको हकमा मात्रै लेख्ने हो, सानो नानीहरूको। र यहाँ चाहिँ नेपालीमा लेख्ने, यहाँ इङ्ग्लिसमा लेख्ने वर्डमा। अनि यहाँ सिग्नेचर, आफ्नो सिग्नेचर गर्ने। तल चाहिँ कसरी भर्ने भन्दाखेरि यहाँ चाहिँ एप्लिकेसन नेम, यहाँ चाहिँ आफ्नो नाम लेख्ने, जस्तै BIBEK मेरो नाम हो, MAGAR। अनि company name Solukhumbu hydro power limited यहाँ छ। अनि सेयर अप्लाइड, यहाँ आफ्नो कति किता भरेको छ त्यो लगाउने हो। जस्तै मेरो 1000 किता छ, 1000। र अमाउन्ट डिपोजिट पैसा चाहिँ दस सय हजार दस हजार लाख, 1 लाख हो। र अमाउन्ट इन वर्ड्स भनेको चाहिँ यो चाहिँ ONE 1 LAKS lakh, 1 lakh लेख्ने। यो कोड नम्बर 1 2 3 ए तिनवटा एक लेखिदिनुहोस्। र डिपिआइडीमा यो माथि गई भयो। र यतापट्टिको चाहिँ यति गरेपछि सक्यो। ए यहाँ एउटा सिग्नेचर रहेछ। अनि पछाडि चाहिँ यस्तो छ, तपाईँहरू पढ्न सक्नुहुन्छ, तर धेरै मसिनो अक्षर छ, यो पढ्न सक्नुहुन्न। तपाईँहरूलाई यसमा कतिपय कुरामा कन्फ्युज भयो भने कमेन्ट गर्न सक्नुहुन्छ।